श्री पशुपतिनाथले यी सबको त नाशै गर्नुपर्छ भन्ने म चाहन्छु के। भगवान शिवजीको आराधना पूजा पनि बन्द गरिदिएछ। त्यस्तो गर्ने हो, के गर्न खोजेको त? यिनीहरूले गाईखाने धर्म छिराएर हो यो सबै भएको। यो गाईखाने धर्म सबै लगट अनि यो देश ठिक हुन्छ। र कोरोना भाइरस पनि यही भइरहेको, लाइफ ड्यामेज हुने भने हिन्दू राष्ट्रमा विभिन्न धर्म चाहिँ छिराएर हाम्रो देशै खतम पारिसक्यो। त्यस कारणले अर्काको डोनर खानालाई देशमा विभिन्न धर्म छिराएर पशुपतिनाथको चाहिँ शक्ति नै कम गरिदिएको छ यिनीहरूले। त्यो चाहिँ गरेर त हुने होइन। तर म यो भन्न चाहन्छु, यदि हिन्दू धर्म मान्छ, राम्रो छ, ऊ श्री पशुपतिनाथलाई एकदम मनङ्गेर पूजा र मन चिन्तनले गर्छ भने उनलाई कोरोना भाइरस लाग्दैन। र यस्ता चाहिँ यी प्रधानमन्त्रीदेखि लिएर यी सबको नाश होस् र नाश पनि भइ नै रहेको छ, मैले देखेको छु। र म अझै पनि यो प्रार्थना गर्दछु कि किनभनेदेखि हामी जस्ता गरिब जनतालाई आजको दिनमा ल हेर्नुहोस्, ट्याक्सी लिएर हिँडिरहेछ, कोही गाडी लिएर हिँड्छ, कोही उहाँ मर्सिडिज लिएर हिँडिरहेछ। ल हेर्नुहोस्, धनीबडा त्यसरी हिँडिरहेछ, उनीहरूलाई कोरोना लागेको छैन, कोरोना लागेको छ हामी गरिबलाई। अब तपाईँको अहिले एउटा कुरा अस्ति मैले युट्युबमा देखेँ, एउटा चाहिँ अब तपाईँको कानुन सम्बन्धीको कुरा भने सुरक्षाकर्मीको तलब कटाइदिने रे। ल त्यसको तलब कटाउनु ऊ पनि त एउटा जनता हो नि। सुरक्षाकर्मी यो त जनताको लागि सुरक्षा गरिरहेछ। बिचरा एउटा चाहिँ उसलाई रोग लाग्दैन, उसले पनि कति कठिनाइ गरेर सडक सडकमा जनतालाई उ गरिरहेछ।
उसलाई रोग लाग्दैन,
उसले पिट्ने पनि जनता नमान्ने पिट्नु भन्नेको कुरा छुट्टै हो। उसले पिट्या होइन नि त, सरकारले पिटाउनु लाग्यो नि त्यो। ऊ त पनि एउटा कर्मचारी हो नि त। उसको तलब कटिदी गर्ने, कर्मचारीको कटिदी तलब गरेर के उसको परिवार छैन? हो, यति बेलाको पैसा किन निकालेन भने ढुकुटी, देशको ढुकुटी त भनेको त यति बेला निकाल्ने हो नि त। कहाँ गयो देशको ढुकुटी? खरबौँ खरबौँ रुपियाँ कहाँ गयो? कहाँ लगानी गरेको छ? के बनाएको छ यो देशमा? यो देश के होइन, नेपाल ऐतिहासिक देश हो र पृथ्वीनारायण शाहले आर्जेको देश हो यो। यस्ता भतुवाले आर्जेको देश पनि होइन यो। र पृथ्वीनारायण शाहले आर्जेको देश हामी नेपाली हो। र म नेपाली यो भन्न चाहन्छु कि यो देश पहिला जस्तो थियो त्यस्तै हुनुपर्छ भन्न म चाहन्छु र छ पनि। र यस्तो विकृतिहरू चाहिँ हुनु भएन, धेरै विकृति देखिया छ। ल हेर्नुहोस्, उहाँ मान्छे मजाले हिँडिरहेछ। त्यसरी हिँडेर चाहिँ अरू चाहिँ के धनवान चाहिँ हिँड्ने, गरिब चाहिँ हिँड्न नपाउने। अब अहिले एउटा धनीलाई बिरामी परेन हस्पिटल पनि खुल्ला हुन्छ, गरिबको टाउको दुखेको हुँदैन। त्यो पनि सरकारले मध्यनजर राख्नुपर्छ। कोरोना भाइरस के छ, कसो छ, कसको नियन्त्रण ल्याउनुपर्छ, कहाँबाट ल्याउनुपर्छ, के गर्नुपर्छ। अहिले हो देशको ढुकुटी रित्ताउने समय। जनता यति बेला मान्छे म हाम्रो देशमै मऱ्यो भने के हुन्छ? अझ मर्न लागिसक्यो नि।
डरै डरले मर्न लागिसक्यो।
यहाँ त 100जना मात्रै मरोस् त आम नेपाली जनता झन् बेहोसै भएर मर्ला भन्ने डर भइसक्यो। यति बेला त सरकार बलियो भएर सान्त्वना दिन सक्नुपर्छ सरकारले। जनतालाई पिट्ने, जनतालाई उ गर्ने, जनतालाई विभिन्न किसिमको गर्ने, गरिबीको फाइदा उठाउने यो काम चाहिँ गर्नु भएन। म उहाँहरूलाई पनि बिन्ती गर्न चाहे, यदि तपाईँहरू सही ठाउँमा हुनुहुन्छ, तपाईँ को प्रधानमन्त्री म त जान्दिनँ, यस्ता नाम छ मलाई मतलब छैन, मलाई देउताको नाम मात्रै आउँछ। र यति बेला तिमीहरूलाई भगवान्ले चानस दिएको छ टिभी टेबलमा बस्न, तपाईँको आय स्रोत देश चलाउनुको लागि तिमीहरूलाई एउटा भगवान्ले चुनेर पठाएको, यो भाग्यले तिमीहरूले पाएको हो। यति बेला देशको हरेक कुना कुनामा गइकन डोटी, बाजाङ, दार्चुला, भाचुला, अब विभिन्न किसिमका ठाउँहरू छ, बोर्डर साइडहरू छन् होइन। अब यी साइडहरूमा मेची महाकाली कहाँ कहाँ छन् जनता गरिब, उनीहरूलाई उकास्न सक्नु पर्यो र यस रोगबाट दूर गर्न सक्नु पर्यो र यो भेम हो भन्न सक्नु पर्यो। र यदि रोगै लागिरहेको रहेछ भनेदेखि पनि यो चाहिँ कस्तो भने रोगै लागेको रहेछ भने पनि यो रोगबाट रोकथाम सुरक्षित तरिकाले सरकारले गर्नु पर्यो।
सुरक्षित तरिकाले
र एउटा कुरा के पनि भन्न चाहन्छु भने यो कुनै जीवाणु होइन। यो माइक्रोस्कोपीमा मैले आजभन्दा एक वर्ष अगाडि मैले एउटा टाइम्स भन्ने न्युज विक्स हेरेको थिएँ, पेपर के जुन विदेशी समाचार हो, एउटा बुक पाउँछ टाइम्स भन्ने, 200 रुपियाँ पर्छ त्यसको। त्यो चाहिँ म पढ्छु कि विशेष चाहिँ के भइरहेछ भनेर हो। त्यो टाइम्स कान्तिपुर जस्तो होइन, त्यो टाइम्समा यही सेम आकार यो कोरोना भाइरसको चाहिँ आकार दिएको थियो के, त्यसलाई चाहिँ त्यो निकालेको रहेछ भन्ने हिसाब भएकै हो। यो जीव हो, यो हावाबाट पनि सर्दैन, यो हातबाट पनि सर्ने होइन। यो के भएर सर्छ? यो जस्तो तपाईँको कुनै ढुसी परेको एउटा पाउरोटीमा प्लास्टिकभित्र पाउरोटी छ भने त्यो धेरै दिन राख्यो भने ढुसी पर्छ नि, हो त्यस्तै ढुसी हो यो। यो चाहिँ जीवाणु होइन, कुनै बतासबाट पनि सर्दैन यो। अब मान्छेले हातबाट सर्छ भनेर विभिन्न औषधिहरू बिकाइरहेछ, त्यो होइन। यो कुनै
पसिनाबाट थुक र्यालबाट सर्छ भन्ने कुरो छ। यो
त्यो यो चाहिँ थुक र्यालहरूबाट चाहिँ सर्न सक्छ, यो चाहिँ 100% छ। तर के छ भने यो तपाईँको यो जुन तपाईँको यति डिस्टेन्समा हामीले कुरा गरिरहेछ भनेदेखि 2 हात 3 हात कुरा गरिरहेछ भने यो सर्ने रहेछ यो हिसाबले, त्यसको त्यो जीवाणु आउने रहेछ कि यहाँ त्यो बाफबाट आउँछ, टाढा टाढाबाट चाहिँ नसक्ने यसले।
त्यस्तो ढुसी प्रकारको चाहिँ गएर घाँटीमा बस्ने, त्यो खसखस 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 गर्ने, अनि टाउको दुख्न थाल्ने, त्यसपछि तपाईँको अब सासो प्रश्वासमा गएपछि निधारमा बस्ने त्यो ढुसी के, अनि त्यही भएर यहाँ छातीमा बस्ने, त्यसपछि भित्रभित्र गएर त्यसले ड्यामेज बनाउने फोक्सोलाई, त्यस्तो रहेछ यो। अब यो चाहिँ जस्तो जुन यो मलाई जहाँसम्म गेस लाग्छ, मैले टाइम्स पढेको अनुसार चाहिँ, अहिले मैले अस्ति त्यो न्युज खोज्न गएको थिएँ, कबाडी कहाँ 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 खोजेँ के पाइनँ मैले, नत्र म यसको सबुत प्रमाण दिन सक्थेँ। र तपाईँको के छ भनेदेखि यो चाहिँ तपाईँको हत्तपत्त जनतालाई चाहिँ यसले एट्याक गर्न सक्दैन। एक त नेपाली जनता बहुत स्ट्रङ पनि छ है फेरि, होइन? त्यस कारण म यति विश्वास गर्छु कि हरेक रोगको सामना गरेर हामी नेपालीहरू आएका छौँ। देश विदेशमा कैयौँ मान्छे मऱ्यो, कैयौँ भयो, पहिला पहिला पनि हरेक भयो धरेक भयो, तर हाम्रो त्यो भएन। एउटा इबोलाको एक्जाम्पल हेरिदिउँ है त। इबोला आउने बेला म यही मन्दिरमा थिएँ। इबोला आएको बेलामा ए एकले अर्कालाई छुनु हुँदैन, उसले चलाएको गर्नु हुँदैन, उसले नजिक बसेर कुरा गर्नु हुँदैन भन्यो। हो, इबोलाको अब कारण सुन्नुहुन्छ। त्यही बेलामा घाममा दैवी प्रकोप लाग्यो। दैवी प्रकोप भएपछि के भयो? भूकम्प आयो। भूकम्प आएपछि के भयो त? एउटै पालमा 100 जना बस्नु पर्यो, लागेन इबोला। हो, यी सब नाटक हो के। मान्छे कुनै इबोला रोग आयो रे भनेपछि कागले कागतिर हेर्नु दौडिन्छ कि मान्छे, पहिला आफ्नो कान छाम्दैन के। ए तेरो कान कागले लग्यो भन्दाखेरि कानतिर होइन कागतिर दौडिने भए। त्यस कारण जनता यस्तो हुनु भएन, स्ट्रङ हुनु पर्यो। नेपालीको एउटा त पुरुषार्थ देखाउनु पर्यो होइन। यदि तपाईँहरूलाई कोरोना लागेको छ भने म कहाँ आउनुहोस्, I'm a guarantee one डेमा तपाईँहरूलाई म कोरोनाबाट दूर गरिदिन सक्छु, यो चट पारिदिन सक्छु। तर म कहाँ चाहिँ आउनु चाहिँ पर्यो तपाईँहरू। यदि तपाईँलाई कोरोना मात्रै नभएर अरू अरू कुनै बिरामी हुनुहुन्छ भने पनि आउनुहोस् म कहाँ, म तपाईँलाई ठिक पार्न म तत्पर छु, मेरो ज्यान हुन्जेलसम्म। अब मै मरेर गएपछि त मैले के लाग्छ होइन, मैले त माया दया प्रेम गर्ने हो। अब मलाई नराम्रो कमेन्ट गर्नेहरू पनि भगवान्ले देखा जाएगा। कसैलाई नराम्रो मैले जब अरूको कुरा ल हेर्नुहोस् साँप गइरहेछ उता, हो देख्नुभयो, ल हेर्नुहोस् तपाईँले देख्नुभयो साँप हो उहाँ हेर्नुहोस्, ओ त्यो निलो बट्टाको यता छेउमा भने त्यस्तो छ तपाईँको होइन। अब यदि तपाईँहरूलाई त्यस्तो छ भनेदेखि आउनु होला, होइन भनेदेखि कटिबद्धता भएर आफ्नो जडीबुटी खानु होला। र अहिले यो रोकथामको लागि तत्काल तपाईँहरूलाई चाहिँ तपाईँ आउन पाउनुहुन्न भने पनि तपाईँले टिमुर तितेपाते कुटेर पकाउने, गज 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 पकाउने, पकाइसकेपछि त्यसलाई एउटा सफा मिलियन वाटर बोतलमा छानेर राख्ने, त्यो पानीले अलिअलि नुहाउने, एक बोतल पानीले, पहिला अरू पानीले नुहाइसकेपछि त्यो पानीले नुहाएर रुमालले पुछेर कपडा लगाउने, अनि त्यसको गन्धले त्यो भाइरस एट्याक हुन सक्दैन। र टिमुर अनिवार्य नै तरकारीमा 2 गेडा, अचारमा 1 गेडा, अथवा तपाईँले मुखमा च्याप्यो भने पनि जान्छ, यो ग्यारेन्टी चाहिँ नै छ।
अब एउटा कुरा छ नि बाबा, अब एउटा कुरा कस्तो छ भने सहरमा बस्नेहरूको लागि त यो कसरी हुनसक्छ र बाबाजी? सम्भवै छैन। हरेक पाइला पछि घर छ, तितेपातीको त हामीले त देख्न पनि पाउँदैनौँ, टिपेर औषधिको कुरा त परको कुरो भयो। यो त सरकारले दिनु पर्यो नि त, यत्रो जङ्गलहरू छन्, यत्रा छन्, एक्सपोर्ट हुन सक्छ नि त, सरकारले दिनु पर्यो नि त। टिमुर यति बेला आम जनतालाई टिमुर दिनु पर्यो, थाहा छैन सरकारलाई त 100% थाहा छ नि त। डिटोल साबुनमा मिसाउँछ, डिटोल लिक्विडमा मिसाउँछ, बेटाडिनमा मिसाउँछ, यी कुराहरू त सरकारलाई त 100% थाहा छ नि त। सरकारले यति बेला नै मान्छेलाई कसरी हुन्छ दिनु पर्यो सेफ्टी हुनुको लागि। अब यस्तो, अब यो टिमुर भनेको तपाईँको विश्वमा फैलिएको छ, हाम्रो जडीबुटी विदेश लगेर उनीहरूले मेडिसिन निकाल्छ, तर हामी चाहिँ बेकुफ छौँ के, हामी किताब मात्रै हेर्छौँ। मेन कुरा के पर्यो भने क ख ग घ ङ च छ ज झ ञ पढ्न सकेन, त्यसबाट म्याटर निकाल्न सकेन, अनि ABCD जेडसम्म पढ्यो, अनि विदेशीको पढाइ गरिनस् काम। यति बेला ऊ बेला पृथ्वीनारायण शाहले संस्कृतिबाट रोग निको पारिदिन्थ्यो त्यति बेलाको चाहिँ भने अहिले यही संस्कृतिबाट निकालेर उनीहरूले साइन्टिस्टहरूले उनीहरूले सर्च गरेर यो भनेको के हो त भनेको देख्नु भएन। सीतालाई हरण गरेर लाउँदाखेरि रावणले रथ उडाएर लगेको थियो, यो रथ कसरी उड्यो, यो पद्म आसनमा बसेर यो मान्छे कसरी उड्यो यो फुलमा भनेर उनीहरूले प्लेन निकालिदियो। त्यही सर्च हाम्रो नेपालीको दिमागमा आएको भए आज हामीले आफैले प्लेन बनाउन सक्थ्यौँ, हाम्रै देशको हुन्थ्यो नि, हुँदैन थियो। रथ हेरेर त गाडी बनाएको हो नि, त्यो बुझ्नु पऱ्यो नि त। हो, त्यस कारणले यो नबुझ्ने अल्छी भएको कारणले गर्दाखेरि हामी अबको दिनहरूमा चाहिँ एकदम फुर्तिला, एकदम माइनेबल भएर निक्लिन सक्यो भनेदेखि
हामी नेपाली अझै अगाडि बढ्न सक्छौँ। होइन अरूको इङ्ग्लिस पढ्ने, अरू या विदेशै जाने, यो नै गर्ने त्यो नै गर्ने भन्ने भने यो चाहिँ नेभर हुनै सक्दैन। र म यो पनि भन्न चाहन्छु, सबैले श्री पशुपतिनाथको ध्यान गर्नै पर्छ र आफ्नो देशबाट विदेशी धर्म निकाल्नै पर्छ होइन। यो चाहिँ जसरी पनि होस्, जति पनि छ ठाउँ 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 ठाउँमा विदेशी धर्म खोलिराखेका छन्, यी सब बन्द गर्नुपर्छ र हरेक घरमा घन्टा बज्नै पर्छ, हरेकलेको निधारमा टिका हुनैपर्छ यसरी होइन। यदि त्यो विश्वास गर्दैन भने त्यस्तोलाई चाहिँ भाइरस लाग्छ। त्यो हाम्रो जनता पनि होइन, हाम्रो समाजमा पनि पर्दैनन् ती होइन, हाम्रो समूहका मान्छे पनि होइनन्। जो टिका लाउँछन्, जो हिन्दू धर्मको शास्त्र छन्, उनीहरूलाई पनि मात्रै हामीले मान्दछौँ कि यो हिन्दू हो र यसले हाम्रो भगवान् शिवजीलाई मान्छ। र शिवजीले पनि यही भन्नुहुन्छ, तँलाई मैले चिन्नलाई तेरो निधारमा टिका हुनुपर्छ, नत्र म चिन्दिनँ। को को यस्ता मान्छे धेरै आउँछन् भन्नु आउँछ। म अन्तर्याम भनेर के गर्नु? मलाई माया गर्नेले त मैले कसैलाई माया गर्छु भने उसको चिजलाई मैले मन पराएको हुन्छु नि त। हो, त्यस्तै भगवान् शिवजीको प्रार्थना गरौँ, आराध्य देवको पूजा गरौँ, ठाउँ ठाउँ मठ मन्दिरहरू सजाउँ, राम्रो गरौँ, आफ्नो धर्म कल्चरमा बाँचौँ भन्न म चाहन्छु।
बस्ने सम्पूर्ण दर्शकहरूलाई बिदा दिँदै हामी छुट्टिन चाहन्छौँ।
हजुर, हवस् त दर्शकबिनहरू, तपाईँहरूलाई एकदम मैले जानकारी दिएको छु। यो देश यस्तै हो नेपाल, र हाम्रो तपस्वी भूमि हो, सत्य भूमि हो। यसलाई चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ आफूले प्रयोग गर्न सक्नुभयो भने हाम्रो देश राम्रो छ, होइन भने अब आफै धोकामा पर्नु होला। र तपाईँ आम नेपाली जनतालाई म यो प्रार्थना गर्दछु कि भगवान् श्री पशुपतिनाथले हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा रहिरहनु भएका जति पनि दर्शकबिन, मलाई हेरिरहनु भएका दर्शकबिनहरूलाई म यो भन्न चाहन्छु कि तपाईँ दर्शकबिन मात्रै नभइकन किरा फट्याङ्ग्रा जति पनि छन्, जति पनि पशु पन्छी छन् नेचरमा, यी सबको लागि म कामना गर्दछु श्री पशुपतिनाथले रक्षा गरून् भनेर। जय शम्भो।